दर्शकवृन्द नमस्कार। अरनिको टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम फरक प्रसङ्ग, मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको अन्तरङ्ग अन्तरसंवाद गरिने र उहाँहरूका व्यावसायिक विषयमा पनि कुरा गरिने कार्यक्रम फरक प्रसङ्गमा आज मैले अरनिको टेलिभिजनको यो स्टुडियोमा प्रत्यक्ष रूपमा आमन्त्रण गरेको छु पुरुषोत्तम सुवेदीज्यूलाई। उहाँ अधिवक्ता हुनुहुन्छ। यहाँलाई यो प्रत्यक्ष संवाद फरक प्रसङ्गमा हार्दिक स्वागत गर्छु।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
राम्रै छ हजुर, चलिरहेको छ।
बाहिर धेरै बस्नुभयो है?
बाहिर बसियो हजुर, लगभग चाहिँ अब टोटलै हिसाब गर्ने भने लगभग 20 वर्ष भयो।
त्यही त, अमेरिकामा बस्नुभयो,
अमेरिकामा त लगभग 14 वर्ष भयो, अब 15 वर्ष पुग्यो।
त्योभन्दा अगाडि?
लन्डनतिर बस्यो।
ए, हाम्रो नेपालमा चाहिँ जति पनि अहिले देशको आर्थिक अर्थतन्त्र र यहाँ जति व्यवस्थापन हुन्छ चाहिँ यो रेमिटेन्सले चलेको भन्ने छ।
हजुर।
तपाईँहरू पठाउने र हाम्रो त्यो पठाएको कुराले यहाँ व्यवस्थापन गर्ने। मुलुक यसरी सधैँ धानिरहन्छ?
अब सधैँ धान्न त गाह्रो हुन्छ। अब जबसम्म चाहिँ नि अब यहाँबाट चाहिँ नि हामीले चाहिँ त्यही मात्र आशा गरेर अरू विकल्प कुनै पनि अगाडि सार्न सकेनौँ र सधैँ त्यसैको मात्र आशा गऱ्यौँ भने त एउटा गाईले दुध दिन्छ दिन्छ नि, जब गाई थारो भएपछि त फेरि टाइम लाग्छ होइन। त्यो भएको हुनाले हामीले एउटा गाई थारो हुनुभन्दा अगाडि नै अरू विकल्पहरू तयार गराउनु पर्यो।
के हो हाम्रो देशको नेताहरूले गाईलाई थारो नै बनाइदिने हो त त्यसो भए? तपाईँहरू अलिक खरो पनि बोल्नुहुन्छ क्या विदेशतिर बसेर नि?
अब होइन, हामीले खरो बोल्नुको कारण के छ भने अब हामी जे देख्छौँ त्यही बोल्छौँ, अब नदेखेको कुरा त बोल्ने कुरा आएन होइन।
ए
अब हिजोसम्म चप्पल लाउँदै हिँडेका हाम्रा चाहिँ नेताजीहरूको आज चाहिँ आलिसान महल छ।
ए,
हामी 12 घन्टा 13 घन्टा काम गर्छौँ,
त्यो तपाईँहरूलाई मन परेको छैन है?
त्यो मन नपरेको होइन।
नेपाली जनतालाई नै मन परेको छैन।
उहाँहरूको मेहनतले हो भने त मन परेको छ, उहाँहरूको मेहनत पसिनाले हो भने हामीलाई नो प्रब्लम।
ए
उहाँहरूले देश पनि बनाउनुहोस् आफू पनि बनाउनुहोस्, त्यसमा हामीलाई प्रब्लम छैन।
ए
हाम्रो चाहिँ एउटा चाहिँ चित्त नबुझेको पक्ष के छ भन्दाखेरि हजुर, जस्तो उहाँहरू मात्रै बढ्ने, उहाँहरूको मात्रै प्रगति हुने, जनताको प्रगति ठ्याप्पै नहुने।
ए,
अनि त्यो अवस्था भएपछि त कुन चाहिँ जनताको चित्त बुझाएर हामी पनि यही देशका त नागरिक हौँ।
तपाईँहरू विदेशमा बसिरहनुभएका हाम्रा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो विषयमा ठुलो चिन्ता छ है।
हामीलाई नेपालको चिन्ता यहाँ भएको जनतालाई भन्दा अझ बढी होला। किन भन्दाखेरि यहाँ भएको मान्छेलाई चाहिँ नि कसरी जागिर खाने, कसरी चाहिँ आफ्नो पेट पाल्ने, कसरी चाहिँ प्रगति गर्ने भन्ने मात्र छ।
किन तपाईँहरूलाई चाहिँ
अब हामीलाई चाहिँ त्यहाँ हाम्रो प्रगति हुनाको साथै देशको चिन्ता बढी किन हुन्छ त भने हामी यहाँबाट गयौँ टाढा गयौँ, जस्तो टाढा भएको छोरा हुन्छ नि होइन, बाबुआमाको लागि, र छोराछोरीलाई पनि टाढा भएपछि त बाबुआमा माया लाग्छ नि होइन।
बाबुआमाको लागि हो।
अनि जस्तो हामी टाढाको देउता चाहिँ ऊ प्यारो भन्छौँ नि, जस्तो हामी काठमाडौँमा बस्छौँ मुक्तिनाथ जान्छौँ, काठमाडौँमा बस्छौँ मनोकामना जान्छौँ होइन। अब कहिलेकाहीँ हामी काठमाडौँमै बसेर काठमाडौँको मन्दिर घुम्न सकेका हुँदैन नि।
तपाईँहरूलाई के गरिदियो भनेदेखि नेपाल अहिले आइहालौँ जस्तो लाग्छ, किन तपाईँहरूसँग आएपछि त एउटा काम त गर्नु पर्यो रोजीरोटीको लागि।
हजुर।
यहाँ अरू नेताहरूले ठगेर खाए जस्तो त चाहिँ नि तपाईँहरूलाई श्रममा गर्ने बानी परिसकेको छ विदेश गएपछि।
अब हामीलाई चाहिँ के छ,
त्यो फेरि तपाईँहरू जान्नुहुन्न, यहाँ ठग्न त जान्नुहुन्न तपाईँहरूले।
अब हामीले ठग्न जानेको भए त हामी यहाँ बस्दै नबस्ने अवस्थै रहँदैन थियो होला।
होइन, त्यो त यहाँको त ठगाइ गरेर खाने नै प्रवृत्ति छ नेताहरूको।
अब यहाँ कस्तो छ भने अब नेताहरूले बोल्ने बेलामा चाहिँ नि सबै जनताको लागि होइन, अब बोलेको जति सबै कुराहरू उहाँहरूले जनताको लागि बोल्नुहुन्छ र काम गराइ चाहिँ नि उहाँहरूको चाहिँ नि धेरै नाता कुटुम्ब, आफ्नो छरछिमेकी भाइ भतिजातिर बढी लाग्यो कि भन्ने हाम्रो आँखाले देख्यो कि जुन हामीले नागरिकतावाद गयो।
ए, नातापाततिर मात्रै गयो।
अब छोरा पनि हुनुपर्ने, बुहारी पनि हुनुपर्ने, छोरी पनि हुनुपर्ने, ज्वाइँ पनि हुनुपर्ने भने त अनि जनताले के हुने त?
औ, भनेपछि अब तपाईँमा क्षमता छ, क्वालिफिकेसन पनि उत्तिकै छ, तर नाता चाहिँ ठाउँमा छैन भने तपाईँ अवसर पाउनुहुन्न।
अहिले
त्यस्तो प्रवृत्ति हाली भयो है।
नेपालमा जो जति विद्वानहरू छन्, क्षमता छ, एबिलिटी छ उहाँहरूको, उहाँहरू गर्न पनि सक्नुहुन्छ, सोच्न पनि सक्नुहुन्छ देशको लागि। 4 कक्षा पढेकोले भन्दा त 12 कक्षा पढेकोले अझ राम्रो सोध्छ होला नि त होइन र? त्यो हिसाबले के छ भने हामीले चाहिँ के हेर्नु परेको, जस्तो नेताहरूले हामीलाई के हेऱ्यो भने जनता खुसी हुन्छन् जस्तो लाग्छ भने हाम्रो होइन राम्रो, जहिले पनि राम्रोको पक्षमा चाहिँ नि जनताहरूले काम गरिदिएको खण्डमा त जनता त हाम्रो भइहाल्छ नि होइन र? मैले चाहिँ त्यसरी बुझेको छु कि जस्तो कि यहाँ त के भयो भने जहिले पनि जहाँ जोसुकै नेता पुगे पनि जतिसुकै टाढा पुगे पनि हाम्रो हाम्रो मात्रै भन्ने भयो कि।
अब हाम्रो हाम्रो मात्रै हुने हो भने त यो यत्रो चाहिँ व्यवस्थाहरू चेन्ज गर्नुपर्ने आवश्यकता के थियो होला त? पहिलाका नै खाएकै थिए, अहिलेका नै खाने हो भने त पहिलाकाले त्यो गरेको थियो, अहिले हामीले गर्न सक्दैनौँ भने त त्यो त कुरो मिलेन नि।
तपाईँहरूलाई यो गैर आवासीय नेपाली भनेर भन्दाखेरि मनभित्र चाहिँ कस्तो लाग्छ?
होइन, हामीलाई त्यस्तो चित्त दुःख केही पनि छैन, किनभने हामी बाहिर बसेका छौँ, बाहिर काम गरेका छौँ र हामीलाई चित्त दुःख चाहिँ के हो भन्दाखेरि जस्तो एउटा सामान्य, अब मैले भन्न त नमिल्ने होला लिगल्ली होइन, तर
मिल्छ, यो गणतन्त्र आइसकेपछि त वाक स्वतन्त्रतामा नमिल्ने केही छैन।
मेरो भनाइ के छ भने जस्तो हामीले छ नि, अब जस्तो यहाँ पनि कति चाहिँ इन्डियनहरू चाहिँ नेपाली भएर आए भन्ने छ नि त, कति नेपालीहरू विभिन्न तरिकाले विविध तरिकाले नेपालमा चाहिँ आए, नेपाली भए। हामी त नेपालमै जन्मेको, हुर्केको, बढेको, हाम्रा बाबुबाजे जिजुबाजेदेखि यहीँ भएको। हामी 2-4 वर्ष विदेशमा बसेर काम गर्न गयौँ भन्दा हामीलाई चाहिँ नि विदेशी जस्तो व्यवहार गर्दा कस्तो होला हजुरलाई भन्नुहोस्,
ए भनेपछि तपाईँहरूको पिता पुर्खाहरू यहीँ हुर्किनुभयो, यहीँ बस्नुभयो। अब तपाईँहरूलाई ठ्याक्कै सरकारले चाहिँ यहाँ नेपाल आएर केही लगानी गर्ने वातावरण बनाइदिनु पर्यो।
बनाउनु पर्यो।
त्यो चाहिँ ढोका मार्ग प्रशस्त गर्यो भने तपाईँहरूलाई न्याय हुन्छ।
हामीलाई अब लगानी गर्ने, लगानीको सुरक्षा दिने होइन, र हाम्रो सुरक्षा दिने र हामीलाई चाहिँ सौतेनी व्यवहार गर्नु भएन। जस्तो भन्छ नि, आफ्नो चाहिँ के छ भने राम्रोलाई राम्रै भन्नु पर्यो, नराम्रोलाई नराम्रै भन्नु पर्यो। चाहे मैले गरेँ, मेरो छोराले कुनै गल्ती गर्यो भने मैले उसले रङ गरेको छ भने छोरा तैँले रङ गरिस्, यो चाहिँ ठिक होइन भन्नु पर्यो नि त। त्यो हो नि हाम्रो मानवीयता भनेको त।
ए
हामी सधैँ चाहिँ अब राजनीतिज्ञ भन्ने जे पनि कुरा आफ्नोको चाहिँ लुकाइदिने, अर्काको चाहिँ उजागर गरिदिने भयो भने त अनि जनताले हाम्रो कसरी विश्वास गर्ने त?
भनेपछि अब तपाईँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यो भएको नाताले चाहिँ लले जे भन्छ, कानुनले जे बाटो देखाउँछ त्यतातिर जाने। तर अनि कानुन त छ त हाम्रो देश नेपालमा, किन यस्तो भयो त, के भयो त?
यो बडा होइन, हजुरले कानुन छ भनेपछि होइन, कानुन छ पनि, तर कानुन कसको लागि त?
तपाईँहरू त बाहिर बसेर पनि हेर्नु भएको छ नि।
मान्नेको लागि नै हो। ढोकामा हामी ताल्चा मार्छौँ, त्यो कसको लागि ताल्चा हो? घरबेटीको लागि, अरूको लागि त साँचोले खोलिहाल्छ। अब त्यो ताल्चै नमान्नेले त ढोका फोर्छ, कल्का खोल्छ, ताल्चा पनि फोर्छ। त्यो हिसाबले हाम्रो यहाँ के भने जो अलिक बढी माथितिर पुगेको नेताहरू भइसिन्छ नि, उहाँहरूको बानी चाहिँ के भने ताल्चा पनि नमान्ने, साँचो पनि नमान्ने। कानुन भनेको सिर्फ जनताको लागि मात्र हो।
ए
हामीले चाहिँ जे गरे नि हुन्छ, हामीले चाहिँ के भने कानुनलाई हामीले बनाउने हो, हामीले घुमाउने हो, कानुन हामीले चलाउने हो। कानुन चलाउने होइन, कानुन चलाउने त सबैले त्यसै गरेर चलायो भने भोलि यिनीहरू त कहाँ जाला त?
अब एकदम राम्रोसँग नीति नियम बनाउने हो भने चाहिँ हाम्रा नेपाली दाजुभाइहरूले विदेशमा कमाएको त्यो पैसाले यहाँ लगानी गर्दा हामी जो कोही नेपाली दिदीबहिनी दाजुभाइहरूको भोको पेट हुँदैन हो। त्यसमा तपाईँहरू आत्मविश्वास छ?
आत्मविश्वास अवश्य छ नि, किन भन्दाखेरि
लगानीको वातावरण डुब्ला भनेर आउन सकेका छैन जस्तो लाग्छ कि?
होइन, यहाँ लगानीको वातावरण डुब्ला, अब सेक्युरिटी भएन, लगानी गरेपछि उसले उसको चाहिँ सुरक्षा चाहन्छ नि त। अब विदेशबाट आउने, विदेशमा गएको दुःख गर्ने मान्छेले भने के हुन्छ भने उनीहरूले उहाँबाट कमाएर दुःख पसिनाले कमाएको सम्पत्ति यहाँ पनि त्यही अनुसार लगानी गर्न सकियोस्, कम्तीमा पनि आफ्नो मातृभूमिमा लगानी गर्न सकियो भने भोलि उनीहरूलाई के हुन्छ भने त्यो पैसाले एउटा मान्छे आयो भने यहाँ 10वटा मान्छेलाई जब मिल्छ नि त, होइन? भोलि उसलाई पनि प्रतिफल पाउँछ, आफ्नो पनि प्रतिफल, यहाँको जनता 10जनाले पनि प्रतिफल पाए, अब 10 टु फेरि त्यहाँ उनको बालबच्चाले पनि पाए, होइन? यसै गर्दाखेरि के हुन्छ भने छरिएर गएको हाम्रो प्रोपर्टीहरू नि युजमा आउँछ र जसले गर्दा एउटा रोजगारी सृजना गर्छ। अनि अब त्यो हुनुको मतलब भनेको त सबैको लागि, जनताको लागि राम्रै हो नि।
हाम्रो नेपालीहरू अरू अरू देशमा गएर काम गर्नुहुँदा उहाँहरू क्षमतावान हुनुहुन्छ है, किनभने त्यहाँ हामी धेरै समाचारहरू सुनिरहेछौँ, विभिन्न प्रतिष्ठित कम्पनीहरूमा काम गर्नुहुन्छ, त्यहाँको रेपुटेड कम्पनीहरूमा। त्यो त हाम्रो पाखुरा हो, हाम्रो पाखुराको क्षमताले निर्माण गर्छ त्यहाँ है।
अब यस्तो हुन्छ हजुर, हामी यहाँबाट विदेश जाँदाखेरि प्रायः जो कोही जाँदा पनि उनीहरूको के हुन्छ भन्दाखेरि उहाँ चाहिँ न समाउने हाँगो हुन्छ, न टेक्ने खुट्टा टेक्ने ठाउँ हुन्छ। त्यो सबै चाहिँ यहाँबाट गएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइले आफै सृजना गर्नुहुन्छ। उहाँहरूले आफ्नो खुट्टा कसरी अगाडि बढाउने र कहाँ टेक्दा राम्रो हुन्छ र कहाँ टेक्दा राम्रो हुँदैन भनेर उहाँहरूले आफ्नो दीर्घ दिमाग,
बाउले बनाइदिए घर जस्तो हुँदैन त्यो है।
बाउले बनाइदिएको घर त यही छ नि त, बाउले बनाइदिएको घरमा भएर त यहाँ के हुन्छ भने एउटा अब भनौँ न, जसलाई बाउले बनाइदिएको घरमा
होइन, एउटा आधार पनि के हो भने मान्छेको प्रगतिको बाधक हो।
बाधक होइन, बाउले
जहाँ आधारै भएन र न उसले एउटा संरचना सृष्टि गर्छ नि।
होइन यस्तो हो, जब यहाँ आधार भएकोमा उसले बाउले बनाइदिएको सम्पत्तिमा बच्चाहरूलाई अब 10+2 पढ्छन्, 1 देखि 10-12 पढ्छन् नि, यी पढिरहे पनि के भन्दा उहाँको बाबुआमाले उहाँहरूलाई कुनै रेस्पोन्सिबिलिटी दिनुहुन्न के बालबच्चालाई। के गर्नुहुन्छ, श्री पढ पढ भन्नुहुन्छ, घरमा एउटा चियाको गिलास पनि उठाउन सिकाउनुहुन्न, इभन उहाँहरूलाई एउटा तरकारी पकाउनु पनि सिकाउनुहुन्न।
पूर्णत आमा बुवाको संरक्षणमा मात्रै सीमित।
हात आमा बाउले सबै कुरो उहाँहरूले बालबच्चाले केही जान्दैन, उनीहरूलाई केही गर्नु दिनै हुँदैन।
त्यो हाम्रो संस्कारै त्यस्तै गरी आयो।
र हामीले गर्नुपर्छ भने अब सकेसम्म अब क्षमता हुनेले नोकर चाकरलाई लाएर लगाइदिने, अब त्यो नहुनेले आफै पनि गरिदिने, बालबच्चालाई यस्तो कि केही गर्नै नदिएपछि भोलि उनले कसरी गर्छन् त? समस्या यहाँ छ। यहाँबाट उहाँ गएपछि उसको बाउ पनि सँगै जाँदैन, आमा पनि सँगै जाँदैन, घरमा काम गर्ने मान्छे पनि सँगै त जाँदैन।
अब वकिल साहब कुरा गर्दै जाँदा यो सिस्टमको पद्धतिको कुरा गर्नुभयो है।
हजुर हुन्छ।
यो सिस्टम र पद्धति भनेको चाहिँ लेखेर हुने कुरा होइन। मानवीय स्वभावमा चाहिँ जबसम्म परिवर्तन आउँदैन तबसम्म त्यो चाहिँ करकापले त कानुन लाद्न सकिँदैन। कानुन भने स्वस्फूर्त आउने कि त्यो कानुन चाहिँ एक्टिभेटै हुन नपाओस् कि मैले गलत गरेँ भने कानुन आकर्षित हुन्छ भन्ने पहिला चेतना त जो कोहीमा हुनु पर्यो। के त्यही नभएको हो नेपालमा?
अनि कानुन अरूलाई लगाउनको लागि आफूले पनि मान्नु पर्यो नि, होइन र?
त्यही भनेको नि, जस्तो जो कोही मान्छेले अपराध किन गर्दैन, अपराध गर्न चाहँदैन भने कानुन आकर्षित हुन्छ भनेर। र यहाँ त छाडातन्त्र छ।
अब यहाँ यस्तो भयो कि जसले पनि के छ भने अलिकति माथि लेभलमा पुगेका नेतादेखि हाकिमसम्म भनौँ न, सबैले म यो गर्छु गर्छु भनी उहाँहरू चाहिँ के भने कानुन पालना नगर्ने, कानुनलाई आफ्नो अनुकूलता अनुसार उहाँहरूले व्याख्या गर्ने र चलाउने गर्नुभयो।
व्याख्या गर्ने।
अब यहाँलाई हामीले टाढा टाढा जानै पर्दैन। नवराज सिलवालको केसदेखि लिएर सुशीला कार्कीको केससम्म हेरौँ न।
अब यहाँ त कानुन व्यवसायी पनि हुनुहुन्छ, भन्नुहोस् न।
सुशीला कार्की जति उहाँलाई मैले प्रत्यक्ष रूपमा आजसम्म कुरा गरेको पनि छैन, उहाँ मेरो कोही नाताको पनि होइन, बट she is honest. किन उहाँ भनेको कानुनको लागि चाहिने र केही गरौँ देशको लागि भन्ने खालको मान्छे हो। जो जो काम देशको लागि गरौँ भन्ने मान्छे छन् तिनको पछाडि चाहिँ आगो बालेर दम लगाइदिएपछि तिनले काम कसरी गर्छ? अगाडि खुकुरी तर्साएपछि ल तपाईँले यसो गरेस् भने तपाईँलाई यसो गर्छु है भनेपछि त जो पनि डराउँछ नि, मानव हो नि, होइन? भोलि हामीले पनि कोही मान्छेहरू तँलाई चाहिँ ल यसो बोलिस् भने काट्छु, तँलाई यसो भने मार्छु नि, अलिकति भने त चेतनामा त जान्छ, ए त्यो मान्छे आएर चाहिँ नराम्रो काम गर्छ कि, मैले नगरे पनि त उसले गर्न सक्छ नि त, मेरो पो विवेकले त्यो दिएन त होइन, तर उसको विवेकले त दिन सक्छ नि। त्यही भएर हामीले के छ भने कानुन सबैको लागि हो, मात्र जनताको लागि होइन। र त्यो भएको हुनाले सबैले पालना गर्नुपर्छ भनेर सबैको दिमागमा आयो भने चाहिँ बल्ल कानुनले काम गर्छ।
हाम्रो नेपाल चाहिँ जस्तो विकसित कन्ट्रीहरूको दाँजोमा पुग्नको लागि कति टाइम लाग्ला जस्तो तपाईँहरू मान्नुहुन्छ? काठमाडौँमा धेरै धुलो उडिरहेको छ, यहीँका धेरै विशिष्ट मान्छे नै विदेश जान्छन्, घुम्छन्, त्यहाँका अनुभवहरू यहाँ सेयर गर्छन्, 5 तारे होटलमा गोष्ठी गर्छन्। कहाँ गइरहेछ कि यो सबै हाम्रो समय अनि यो उनीहरूले हासिल गरेको ज्ञान चाहिँ कहाँ नष्ट भइरहेछ?
अब मुख्य कुरो के छ भन्दाखेरि अब हाम्रो देशका प्राय नेतादेखि लिएर अब भनौँ न माथि पदमा पुगेका हाकिमहरूसम्म उहाँहरू 5 तारे होटलमा गएर एउटा चाहिँ अब कार्यक्रमहरू गर्नुहुन्छ होइन त। गाउँमा गर्नुपर्ने कार्यक्रमलाई 5 तारे होटलमा गरेपछि त गाउँमा कसरी पुग्छ होइन त? अब उहाँहरूले भन्नुहुन्छ विदेश सारा संसार विदेश घुम्नुहुन्छ, उहाँले नदेखेको केही पनि छैन। अमेरिका, युरोप, जापान सारा संसार देख्नु भएको छ, त्यहाँको विकास पनि देख्नु भएको छ। उहाँहरूलाई सानो टाउको दुखेर उहाँहरू जानुहुन्छ भनेपछि उहाँले त्यत्रो देख्नु भएको छ र पनि उहाँ त्यहाँबाट यहाँ नेपाल आएपछि एयरपोर्टसम्म आइपुग्दा बिर्सिसक्नुहुन्छ होइन त?
विडम्बना।
अब त्यहाँ चाहिँ धुलो हुँदैन, त्यहाँ चाहिँ साराको घरमा पानी, साराको घरमा ग्यास, साराको घरमा बत्ती होइन, अब साराको घरमा मोटर पुग्छ।
ए
किनभने त्यहाँ ग्यास पनि दिउँ भन्ने छ, बिजुली पनि बालिदिउँ भन्ने छ, अब पानी पनि चाहिन्छ नै भन्ने छ, अति आवश्यक हो चाहिन्छ है भन्ने छ होइन। अब यहाँ त चाहिन्छ भन्ने छैन नि त, मलाई भए हुन्छ भनेको हो। जसले मलाई मात्रै हेर्छ अनि अरू बाटो कसरी बन्ने त? मैले मेरो घर मात्रै बनाएँ भने त अरू घर त सबै सकिया हुन्छ, अनि अरू सकिएपछि मेरो घर मात्र बनेर त म कहाँ विकास भएँ त भयो त?
अब वकिल साहब यहाँ कानुनको पनि विद्यार्थी हुनुभएको कारणले गर्दाखेरि म धेरै ठुलो विषयमा चाहिँ बहस गर्न चाहन्न है। कानुनहरूको निर्माण चाहिँ त्यसरी हुँदै हुँदै आउँछ जुन मान्छेहरूको सभ्यता सँगसँगै कानुनको निर्माण हुँदै आउँछ। मान्छे सभ्य नै छैन भने जतिसुकै हार्डली कानुन बनाए तापनि उसले मान्नै चाहँदैन, किनभने सिभिलाइज उसको मुख्य कुरा त उसको स्वभावमा परिवर्तन आउनु पर्यो। स्वभावमा परिवर्तन क्रमिक रूपमा आएको होला या आउँदै नआएर यस्तो भएको होला त्यो, किन हामी सती प्रथा अन्त गर्दै आएको देश हो यो। कि त्यो बेला कस्तो कानुन थियो होला, त्यो बेला त्यही भोगे मान्छेहरूले आज हामी यो प्रकारको जस्टिसमा छौँ।
ज्ञानीहरूले चाहिँ कानुनको निर्माण गरिदियो भनेदेखि हामीले खाइपाइआएको चिज गुम्छ भनेरै कानुनको संशोधन नभएको समय सापेक्ष।
समय सापेक्ष कानुनको संशोधन नहुनुमा अब जस्तो एक त अब कानुनको समय कानुनलाई चाहिँ समय सापेक्ष रूपमा चाहिँ त्यसलाई चलाउनु पर्छ, बनाउनु पर्छ भन्ने कुरा अब त्यो बनाउनेहरूले
पहिलो कानुन हो के विकास भनेकै पहिला कानुन हो।
विकास भनेको कानुन हो, कानुनलाई मान्नुपर्छ भन्ने पनि त विकास हुनु पर्यो नि।
त्यही त, कानुनले नै मान्छेलाई गाइडलाइन गर्छ के, यसो गर उसो गर, त्यहाँ जाऊ त्यहाँ नजाऊ, यो खाऊ यो नखाऊ, यस्तो त सबै कानुनले निर्देशन गर्ने होइन, कानुनले नै गर्ने।
अब त
कानुन यस्तो कुरा हो कि अदृश्य शक्ति हो कानुन भनेको।
कानुन अदृश्य शक्ति हो, जस्तो हाम्रो गीता भने जस्तै, जिजसको चाहिने अब त्यो हाम्रो बाइबल भने जस्तै कानुन त्यस्तै हो। तर त्यसलाई के छ भने मान्छेले मान्नु पर्यो नि। कानुन भनेको सबैले मानुन्, जुन मान्दा सबैलाई कल्याण हुन्छ, त्यही हो नि त।
हो।
कानुन बनाउने समयअनुसार चाहिँ नि सबैलाई राम्रो काम होस् भनेर, ल है सबैले राम्रो काम गर्नको लागि भनेर कानुन चाहिँ टाइमबद्ध रूपमा बनाइएको हो नि त। त्यो कुरालाई त मानिदिनु पर्यो नि त सबैले। अब सबैले चाहिँ नि अलिकति जाने बुझेका ठुला मान्छेले नमानेपछि अनि सरल सानोलाई मात्र मान भनेर मान्न लाउँदाखेरि अपराध नपर्ला।
अनि यो कानुनको व्याख्याको पद्धति चाहिँ कस्तो खालको छ? अदालतभित्र या क्लाइन्टहरूको पक्ष र विपक्षमा बहस गर्दाको एउटा विदेशमा र यहाँ चाहिँ कस्तो पाइन्छ फरक के?
अब कस्तो छ भने विदेशमा चाहिँ नि कानुनको अलिकति शासन छ, भनेको मतलब त्यहाँ ठुलादेखि सानासम्म कानुन मान्ने चलन छ र कुनै पनि मिस्टेक हो भने त्यो कानुनले मलाई पनि छोड्दैन है भनेर वकिल साहबले पनि बिर्सिँदैन होइन।
त्यसको आँखा चाहिँ एउटालाई हेर्ने एउटा र अर्कोलाई हेर्ने अर्को आँखा।
मतलब चाहिँ अब उनीहरूले चाहिँ के भने त्यहाँको न्यायाधीशदेखि लिएर अब वकिलदेखि लिएर सबैले चाहिँ कानुन चाहिँ हामी सबैको हो, सबैको लागि बनेको हो होइन। त्यसो भएर हामी सबैले मान्नुपर्छ। हामीले कुनै पनि मिस्टेक गऱ्यौँ भने हामीलाई पनि सु गर्छन्। सु गर्छन् भनेको अब जस्तो कुनै वकिलले सो मिस्टेक गर्यो, कुनै डक्टरले मिस्टेक गर्यो भने उनीहरूलाई सु गर्न पाइन्छ। सु गर्ने भनेको चाहिँ उनीहरूलाई चाहिँ एउटा भनौँ न क्षतिपूर्ति बापतको लागि मुद्दा हाल्ने कुरा हो होइन। इभन हजुरको घरमा, हजुरको घरको गार्डनको अगाडि पेटीमा बुझेन, पेटीमा जुन मान्छे हिँड्ने बाटो हुन्छ नि, मान्छे हिँड्ने वाकिङ स्ट्रिट भन्छ, त्यो वाकिङ स्ट्रिटमा कुनै चिरा परेछ र कुनै प्वाल परेछ भने त्यो हजुरले बनाउनु पर्छ। यदि त्यहाँ कोही मान्छे लड्यो भने त्यो मान्छेलाई लडेर उपचार गर्न लागेको, त्यसले दुःख पाएको, त्यसको क्षतिपूर्ति सबै त्यो घरवालाले तिर्नुपर्छ सु गरेपछि।
त्यस्तो छ है।
उसले सु गर्छ, कोर्टमा सु गर्छ, कोर्टमा सु गरेपछि उसको सबै पैसा उसले तिर्नुपर्छ घरवालाले। किनभने तेरो घर अगाडिको त्यो पेटी किन बनाइदिनुहोस् भनेर क्या, त्यो उसको रेस्पोन्सिबिलिटी हो होइन त। अब हाम्रो त यहाँको घरमा भएको धुलो ल्याएर बाहिर पेटीमा फालिदिन्छन्।
अनि किन चाहिँ हाम्रो देशमा यति जनसाधारणहरू सारा स्टेक होल्डरहरूले फाइदा पाउने कुरामा पनि त्यत्तिकै आएको छ, विदेशबाट पैसा पनि, कार्यक्रमहरू पनि छ, किन कार्यान्वयन हुँदैन
उहाँहरूको अब सिधा अर्थमा भन्नुपर्दाखेरि मैले अस्ति एउटा चाहिँ इन्टरभ्यू हेरेँ, हाम्रो जहाँसम्म लाग्छ युवराज नेपाल कम्युनिस्ट पार्टीका नेता चाहिँ युवराज के अरे हाम्रो गेवाली हो जस्तो लाग्छ मलाई है।
भन्नुहोस् न?
उहाँ चाहिँ नि गेवाली हो, अरू दुईजना हुन्छ युवराज उहाँहरू होइन।
त्यो विषय मात्र कुरा गरौँ न त, व्यक्ति विशेषतिर नगइकन एउटा प्रवृत्तिको चाहिँ कुरा गरौँ न त।
मैले उहाँको चाहिँ उहाँले भनेपछि उहाँले के गर्नु हो भने यहाँको ब्युरोक्रेसी पुरानोबाट चाहिँ नि आएको हुँदाखेरि हामीले चाहिँ काम गर्न गाह्रो भयो।
ए
ब्युरोक्रेसी चलाउने उहाँले के ब्युरोक्रेसीले उहाँले चलाउने? यदि उहाँ ब्युरोक्रेसीमा चलाउन सक्नुहुन्न भने किन उहाँ जाने? अरूलाई ठाउँ दिउँ न, चलाउन सक्ने र गर्न सक्ने छ नि छैन यहाँ।
ए
क्षमता भएको मान्छेलाई जानै नदिने, गरे नदिने र अर्काले गर्दा मैले गर्न पाइनँ भने त्यो त लाज भएन। अब यहाँ त घोडा छ नि, हामीले गाडी चलाउँछ नि, गाडीले हामीलाई चलाउने कि हामीले गाडी चलाउने? स्टेरिङमा बसेपछि त गाडी हामीले चलाउनु पऱ्यो नि त, होइन भने नजानु पऱ्यो त्यहाँ।
हुन्छ, हामी यहाँसँग हामी फेरि अरू विषयमा नि कुरा गर्छौँ। दर्शकवृन्द, अहिले कुरा भइरहेको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ, पुरुषोत्तम सुवेदीज्यू अधिवक्ता हुनुहुन्छ। लामो समय उहाँ विदेशमै रहनुभयो र विदेशमा पनि उहाँले नेपालको हितमा काम गरिरहनु भएको छ। एनआरएनसँग पनि उहाँ आबद्ध हुनुहुन्छ र नेपालको यो कानुन चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्छ र यसमा चाहिँ केही जान्ने बुझ्नेहरू नै बाधक छन्, किनभने राणा शासन हट्यो, पञ्चायती व्यवस्था हट्यो, तर त्यसको अवशेष चाहिँ अहिलेका लिडरहरूमा अझ बढी भएको जस्तो अनुभूति भयो, जसरी आज कुरा भइरहेको छ। सानो विश्राम लिन्छु, त्यसपछि पुनः हामी उहाँसँगको यो कुरालाई निरन्तर रूपमा अगाडि लिएर जान्छु। विश्राम।
दर्शकवृन्द, यो विश्रामपछि पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन कार्यक्रम फरक प्रसङ्ग। हामी धेरै ठुला ठुला बागै मार्ने जस्ता खालका बहसहरू पनि गरिरहेका छैनौँ पछिल्लो समयमा फरक प्रसङ्ग कार्यक्रममा। धेरै ठुला कुरा गर्दाखेरि पनि हामीले ती कुराहरू पुरा गर्न सकेनौँ भने हाम्रो विश्वसनीयतामाथि ठुलो प्रश्न चिन्ह खडा हुने गर्दछ। त्यसैले हामीले हाम्रो धरातल, हाम्रो हैसियत र हाम्रो अवस्थालाई जहिले पनि आत्मसात गर्नै पर्छ। सायद आजभन्दा करिब करिब 70-80 वर्ष अगाडिको अमेरिका, 50 वर्ष अगाडिको जापान, त्यसपछि अन्य विकसित राष्ट्रहरूले पनि त्यतिखेर ठुला ठुला कुरा गरेनन्। आफ्नो हैसियत, आफ्नो औकात र आफूले चढ्ने विकासका श्रृङ्खलाका खुड्किलाहरू टेक्दै टेक्दै विश्व समक्ष विकसित राष्ट्र बन्न पुगे। तर नेपालमा हामीले राजनैतिक परिवर्तनको आन्दोलन हिजो राणा शासनको अन्तदेखि अहिलेसम्म गर्दै आयौँ र यो राजनैतिक आन्दोलनबाट प्राप्त परिवर्तन सँगसँगै जनताको आशा र अपेक्षा भनेको विकास नै हुन्छ। जनताले मन्त्रीको बन्ने, प्रधानमन्त्रीको बन्ने यो सोच्दैनन्, उनीहरूलाई मतलब पनि छैन। हाम्रो घरमा आइपुग्ने दैनिक उपभोग्यका सामानहरू सहज कसरी हुन्छन्, हामीले हिँड्ने बाटो स्वस्थमूलक तरिकाले हिँड्नका लागि धुलोको अन्त कहिले हुन्छ र हामीलाई समानताको आधारमा दिइने कानुनको हामी साझा स्टेक होल्डर हुन्छौँ कि हुँदैनौँ भन्ने मात्र जनता चिन्तित हुन्छ। त्यही नै देखिएको भौतिक पूर्वाधार मात्र विकास होइन, यी प्रवृत्ति, यी परम्परा, यी सामाजिक संस्कारहरूमा आउने परिवर्तन नै वास्तवमा विकास हो। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब विकासको मैले भूमिका केही कुरा गरेँ। हाम्रो देश नेपालमा चाहिँ विकासका चाहिँ आधारहरू कतिको देख्नु भएको छ कि के छ?
अब हाम्रो देश नेपालमा विकासको आधार त प्रशस्त मात्रामा छ।
कुन कुन क्षेत्रमा
अब हाम्रो यो क्षेत्र भन्ने नै छैन, जुनसुकै क्षेत्रमा पर्यटन हजुरको चाहिँ अब पानी भनौँ भने पानी जति छ जति चाहिँ छहराहरू आइरहेका छन्, जहाँबाट बिजुली जति निकाल्न सकिन्छ।
भन्नुहोस् न।
अब हेर्ने दृश्यहरू भनौँ, अब हामी जहाँ घरबाट निस्केदेखि बाहिरसम्म जहाँसम्म त्यस्तै रमाइलो वातावरण छन् होइन त। जुन कुरालाई चाहिँ अब हामीले चाहिँ ठाउँ ठाउँमा जुन जुन कुराको आवश्यकता छ र जसलाई जसरी प्रमोट गर्न सकिन्छ त्यो कुरालाई प्रमोट गर्दै लाने हो भने हरेक ठाउँबाट हामीले चाहिँ नि जताबाट पनि दही नै दही निकाल्न सकिन्छ।
त्यही त हाम्रो देशमा भ्रमण वर्ष भनेर पनि मनाइयो, खालि पर्वको रूपमा मात्रै सीमित हुन्छ। वातावरणीय वर्ष भनेर अब मनाउलान्, त्यो पनि मनाउँछन्, फेरि उस्तै धुलो उड्ने क्रम हुन्छ। यहाँले आशावादी कुरा गर्नुभयो, मैले त्यही अनुसार प्रश्न सोधेँ। जस्तो पर्यटनको काठमाडौँ हेर्नुहोस् न, काठमाडौँको डाँडा डाँडामा होटलहरू निर्माण गर्नुपर्ने थियो कि इन्टरनेसनल एयरपोर्टमा झरेको एउटा पर्यटक यहाँबाट चार भन्ज्याङ बाहिर नगए पनि ऊ त्यो डाँडामा गएर बास बस्छु भनेर उसले त आजको दिनमा त्यो होटेलमा, डाँडामा भनेको होटेलमा उसले रेस्ट गर्नुपर्ने हो नि, होइन, आराम गर्नुपर्ने हो नि। अनि त्यहाँ त डोजर लगाएर प्लटिङ पो गरिदिएछ त।
उसको होइन, यहाँ के हो भन्दाखेरि अब सबभन्दा मुख्य कुरो चाहिँ नि अलिकति ठाउँमा बसेका मान्छेहरू भनौँ न, अब त्यो जनता, साधारण जनताले कसै केही गर्न सक्दैन। जस्तो म साधारण जनता छु, मैले गएर ठुल्ठुलो प्रोजेक्ट चलाउने त होइन। प्रोजेक्ट बनाउने र चलाउने को हो भन्दाखेरि ठाउँमा पुगेको मान्छेहरू, ठाउँमा पुगेको मान्छेको राष्ट्रवादी चाहिँ नि भावना हुनु पर्यो
अनि खोइ त राष्ट्रवादी, यो चाहिँ डाँडा डाँडामा तपाईँहरू विदेशमा त्यत्रो धेरै काम गर्नुभयो के गर्नुपर्ने थिएन नि? केबल कार निर्माण, होटल निर्माण, यो नै थिए नि त जनताले रोजगारी पाउने आधारहरू।
होइन। त्यही त, अब जनताले रोजगारी पाउने आधार जति छन्, तर त्यो गर्नलाई चाहिँ नि बाटो खोलिदिनु पर्यो, सजिलो बनाइदिनु पर्यो होइन। बाटो खोलिदिएपछि नै मान्छेले चाहिँ नि तैँले यो गर्न पाउँछस् भनेपछि नै मान्छेले गर्छ। मान्छेले त्यो गर्न दिनु पर्यो नि त, सजिलो उपाय तरिकाले। मान्छेले कुनै काम गर्न लाग्यो, लगानी गर्न लाग्यो भने उसलाई 10वटा नियम लाएर अल्झाउन थालेपछि कसरी काम गर्छ, थाक्दैन मान्छे, थाक्ने त्यसरी हो नि।
सहज बनाइदिनु पर्यो।
सहज बनाइदिनु पर्यो।
कानुनी बन्धनहरू चाहिँ यति च्याप्ने खालको हुनु भएन।
कानुनी बन्धनहरू चाहिँ च्याप्ने कस्तो भने कानुनी बन्धन भनेको बन्धन त राख्नुपर्छ तर ओपन के। जस्तो हामीले माछालाई खुल्ला प्रतिस्पर्धामा माछालाई हामीले चाहिँ के भन्छ एउटा सानोमा राख्यो भने सानो हिसाबले उसले प्रगति विकास हुन्छ, अलिक ठुलोमा राख्यो भने त्यही अनुसारले हुन्छ होइन।
खुल्ला प्रतिस्पर्धामा जाने जसरी।
अब हामीलाई पनि स्कुल पढाउँदाको त्यही अनुसारले बुद्धि आउँछ, कलेज पढाएपछि त्यही अनुसारले बुद्धि, युनिभर्सिटी पठाएपछि त्यही अनुसारले बुद्धि। गाउँमै बसेर गाउँ मात्रै देख्छ, उसको लागि सारा संसार गाउँ नै हुन्छ। बिस्तारै जिल्ला आउँछ, जिल्लापछि राजधानी आउँछ, राजधानीपछि विदेश जान्छ, विदेशपछि सारा संसार घुम्छ। त्यसपछि नै उसले बुझ्छ। उसले बुझेको कुरालाई यहाँ उसले युज गर्न जसले आउँछु भनेर लागेका छन् नि, तिनलाई चाहिँ नि सजिलो बनाइदिनु भयो।
यो एनआरएन भन्ने पनि चाहिँ कस्तो भने हामी उहाँहरूले पठाएको रेमिटेन्सको आधारमा यहाँ केही आर्थिक प्रगति भएको छ, त्यसलाई त हामी सम्मान गर्छौँ। तर अलिकति उहाँहरूले पनि चाहिँ केही मास्टर प्लानहरू चाहिँ ल्याइदिनु भयो भने जस्तो म सुन्छु के त्यो चाहिँ ल्याएको देखिँदैन, किन होला नि?
होइन, कतिपय हाम्रा एनआरएनका साथीहरूले मास्टर प्लानहरू ल्याइदिनु त
मास्टर प्लानै बोकेर आएको चाहिँ त अलिक न्यून भयो कि ल्याउनु भयो भने?
होइन, यस्तो हो, कतिले बोकेर पनि आउनु भएको छ। अब आउनु भएको मान्छेलाई चाहिँ नि त्यो युजै गर्ने ठाउँ दिएको छैन, स्पेस दिएको छैन। स्पेस दिनुको लागि जस्तो कि हजुरको चाहिँ अब अलिकति सजिलो वातावरण बनाइदियो भने नै उनीहरूले अगाडि बढ्छन्। अब नियमपछि अर्को नियम, एउटा नियम, दुईवटा नियम, तिन एउटै काम गर्नलाई पाँचवटा मन्त्रालय लगाएपछि पाँचवटा मन्त्रालय पुगाउन कति टाइम लाग्छ? पाँचवटा मन्त्रालयको त्यो सबै नियम फुकाउन त धेरै टाइम लाग्ने भयो। अब त्यो विदेशबाट आएको मान्छेको सबैले सबै ठाउँमा चिन्या हुन्छ भन्ने पनि छैन। अब नेपालमा नचिने कामै हुँदैन।
फेरि उहाँहरूलाई पनि हामी त्यतैको पनि हौँ यतैको पनि हौँ भन्ने पनि हुनु पर्यो कि त
होइन, उहाँहरूलाई त्यतैको पनि हुन् यतैको पनि हुन् भन्दाखेरि चाहिँ एउटा म भनिहालौँ, हजुरले पिएचडी गर्नुभयो, हजुरले के सोचिसिन्छ?
भन्नुहोस्।
म पिएचडी गरेको डाक्टर मात्रै भन्ने सोचिसिन्छ कि म छोराको बाउ पनि हो, छोरीको बाउ पनि हो, लोग्नेको श्रीमान पनि हो, मुख्य त म यहाँको हो भन्ने सोचिन्छ।
होइन, ती सबै कुराहरू त मिल्छन्, ती सबै कुरा यहाँले एउटा कुरो नि, जस्तो राष्ट्रियताको सवाल भनेको एउटा यस्तो चिज हुन्छ कि जुन अरू चिजसँग तुलनै गर्न सकिँदैन। चाहे हामी युरोप अमेरिका जहाँसुकै जाउँ कि मेरो बाउ यहीँ खेले, यहीँ हुर्के, मेरा हजुरबाहरू यहीँ जले भन्ने कुरा त आउँछ।
होइन, त्यही मैले भन्दैछु।
सुविधा मात्रै पनि ठुलो कुरा होइन, मेन कुरा विकास भयो भने त्यसका चाहिँ जन्मदाता त तिनीहरू नै हुन्छन् भनेको नि।
होइन, मैले राष्ट्रियता भन्ने कुरा के हुन्छ भने यहाँ बस्दैमा मात्र राष्ट्रियता हुँदैन, होइन र? अब यहाँ बसेका मान्छेहरूले पनि मैले त्यही भन्दैछु, त्यो फिलिङ्स हो।
फिलिङ्स, राष्ट्रियता भने अनुभूति, भावना हो।
त्यो फिलिङ्स नभएको भए आज यत्र सारा एनआरएनहरू किन नेपालमा आएर जाने, म एनआरएन म यो गर्छु त्यो गर्छु भनेर किन आउँथ्यो होला? त्यो फिलिङले नै आएको होइन।
हो,
अब ती एनआरएनहरूले कुनै पदमा बसेर सुको खाएको पनि छैनन्, कुनै ठाउँको गाडी चढेर हिँडेको पनि त होइन।
होइन, उनीहरूलाई त सम्मान स्वरूप ल्याउनु पर्यो, सम्मानको वातावरणबाट ल्याउनु, welcome गर्नु पर्यो।
बस त्यति उनीहरूले खोजेको के भने सम्मानको वातावरण र उनीहरूको लगानीको संरक्षण र सुरक्षा भनौँ न।
संरक्षण
यो यति व्यवस्था भयो भने त उनीहरूलाई त सबै खुसी हुन्छ नि त। र उनीहरूलाई मुख्य कुरो के छ भने अब कोही मान्छे विदेशमा बस्यो, विदेशमा बसेर उसले केही कमायो सिप्यो आयो होइन, र उसको यहाँ उसलाई चाहिँ नि कमायो भनेर अब कोही मान्छेलाई भनौँ अलिक मान्छेले कसैले अलिक धेरै कमायो भने उसलाई त्यो धनी मान्छे भनेर बेग्लै धारणाले हेर्नु त भएन नि, त्यो त उसको क्षमता हो नि त। उसको क्षमताले पनि त कदर गर्नु त पऱ्यो त, होइन र?
हो।
हामीले विदेशमा बसेर कसैले कुनै चाहिँ एउटा क्षमता सिप बनाएछ भने त
अब त्यो त हुन्छ नै। हेर्नुहोस्, हाम्रो यहाँको नेताहरूको बारेमा कति हामीहरूले क्रिटिसिजम मात्रै गर्ने के, अब आएकै छ डेपुटी प्राइम मिनिस्टर भइसकेकाहरू समेत एम्बेसीमा गएर मेरो छोरछोरीलाई स्कलरसिपको लागि भेक माग्छन्। यो त्यो देश हो, हामी सम्पूर्ण कारणले चाहिँ नि एकदम हामी देशलाई गर्व गर्छौँ, हामी यहाँ देशमा जन्मेका। नेतामा त्यो प्रवृत्ति छ क्या।
त्यही त भन्दैछु, यहाँको जनताको मन धनी छ, जनताको मन झन् गरिब हुँदै गयो।
त्यही त,
त्यो त हाम्रो त कति दुःखको कुरा।
त्यो डेपुटी प्राइम मिनिस्टरले त अरू देशका मान्छेहरूलाई नेपालमा पढ्नको लागि स्कलरसिप दिने, यहाँ पढाउने।
बस जनताका छोरालाई दिनुपर्ने, आफ्नो छोरालाई चाहिँ के आफ्नो छोरालाई आफूले लगानी गरेर पढाउने होइन, र जनताको लागि उसले स्कलरसिपको व्यवस्था गरिदिनु पर्ने ठाउँमा उहाँ आफै त्यसरी चाहिँ एउटा मागेर जानुहुन्छ भने त्यस्तो नेतालाई जन्माएर हामीलाई के फाइदा होला त देशमा?
त्यही त,
उहाँहरूप्रति हामीले के आशा गर्ने?
यो देश भनेको हेर्नुहोस्, विकास मात्रै चाहिँ सबै कुरा पनि होइन। जहाँ अल्प विकसित, जहाँ विकास उन्मुख, यो त अवसर हो नि, यहाँ गर्न पाइने ठाउँ रहेछ। अहिले जो कोही मानिसले यदि नेपालमा केही गर्न चाहन्छ भने उसका लागि अवसर, किन यहाँ गर्ने स्पेस रहेछ। अब गर्न पाउने ठाउँै छैन भने यो जन्मेको जुनीमा ठाउँै पाएन गर्ने भने पनि त राम्रो भएन। होइन, नेताहरूमा तपाईँको भनाइले यो आउनु पर्यो, तपाईँको विचारमा पनि कि यो गर्ने अवसर भएको ठाउँ हो।
यो अवसर भएको ठाउँ हो, जुन ठाउँलाई चाहिँ नि नेताहरूले आफ्नो स्वार्थको लागि चारैतर्फबाट जेल बनाइरहेछ। सुन्दर चाहिँ नि कमलको फुल फुल्ने ठाउँमा हिलो छ्यापेर हिलो हिलो चारैतिर भए जस्तै।
ए
छ, स्वर्गीय छ नि त एकदम।
छ छ।
हाम्रो के छैन यहाँ? ऋषिमुनिले तपस्या गरेकोदेखि सारा संसार छ हामी। अब सारा संसारको मान्छे यहाँ घुम्न आउँछन्, बस्न आउँछन्, हेर्न आउँछन्। हजुर त्यो एयरपोर्टको टोयलेट चाहिँ हेर्छोस् त, इन्डियाको टोयलेट हेर्छोस्, चाइनाको टोयलेट हेर्छोस्, जापानको टोयलेट हेर्छोस्, अमेरिकाको टोयलेट हेर्छोस्, त्यहाँ जाँदा सर चाहिँ नि बास्ना आउँछ, बास्ना आउँछ भन्न त मिल्दैन, तर के अरे बास्ना आउने वातावरण बनाएर राखेको हुन्छ, गन्ध हटाइएको हुन्छ।
गन्ध हटाउँछ।
र उनीहरूले त्यो टोयलेट हो कि के हो, टोयलेट जाँदाखेरि कस्तो अलिक गनाउने ठाउँमा म जान्न भन्ने भित्रदेखि मनबाट नआउने वातावरण बनाएर राखेको छ। जो पनि मान्छे इजीसँग टोयलेट जान्छ। हाम्रो यहाँ आएर टोयलेटमा हेर्दाखेरि सामान त त्यही हो त, होइन र? उनीहरूले त्यो खरिद गरेर राखेको त महँगै सामान राखेको छ, महँगै सामान झुन्डिया छ, होइन र? अब सफाइ नगरेपछि त के हुन्छ त?
भनेपछि व्यवस्थापन चाहिँ हाम्रो शौचालयदेखि नै गर्नु पर्यो है।
हाम्रो व्यवस्थापन त
अब मन्त्रालयको सफाइ गर्नु शौचालयबाट सुरु गर्नु पर्यो, यसो भन्दा होला।
पर्यो, स्पष्ट छ। अब शौचालयदेखि त्यसलाई चाहिँ नि अगाडि बढाउनु पर्यो। अब त्यो गर्न सकिँदैन भने जसले सक्दैन तिनलाई चाहिँ नि नसक्ने ठाउँमा लगेर राखिदिनु पर्यो।
ए
सक्ने मान्छे योग्य र क्षमता भएकालाई, यङ जेनेरेसनलाई म त स्पष्ट रूपमा भन्छु कि हामी कुनै पनि ठाउँमा जाँदा यङ जेनेरेसनको जति काम, राम्रोसँग काम, छिटो काम, अलिकति यो पुरानो मान्छेले त्यति गर्ने सिकाइ देखिँदैन कि।
ए होइन, नाम कमायो भन्ने पनि सुन्छु कि हाम्रो जस्तो नेपालीहरू विदेशमा गएर कुनै कुनै कम्पनीहरूमा काम गर्दा चाहिँ नेपालमा यस्तो क्षमतावान डाक्टरै भन्नुहोस्, इन्जिनियरै भन्नुहोस्, पाइलटै भन्नुहोस् तपाईँ, या कुनै होटलमा काम गर्ने वेटरै भन्नुहोस्, उसको व्यवस्थापकीय पक्ष के वेटरले पनि एउटा त्यसको पनि एउटा कला हुन्छ नि त, उसले ट्रेनिङ लिएको होला, यसमा हामी निपुण छौँ।
हजुर,
तर हाम्रो देशमा अहिले तपाईँले गरेको बहसबाट के बुझ्न सकिन्छ भने सम्मानजनक हिसाबले चाहिँ उनीहरूलाई एउटा सामाजिक न्याय चाहिँ दिन सके जस्तो लाग्यो।
सामाजिक न्याय त अब छ भन्ने अवस्थै छैन। सामाजिक न्याय छ भने त त्यो बेलामा सामाजिक न्याय हुन्छ जब कुनै पनि व्यक्तिले आफूले गरेको काममा सेटिस्फाई हुन सकोस्। त्यो सेटिस्फाई उसले दिने वातावरण त सरकारले बनाइदिनु पर्यो नि त, होइन? काम त सबैको कामै हो नि, चाहे टोयलेट सफा गर्नेदेखि लिएर हाकिम साहबको पनि काम त कामै हो। यहाँ त एउटै कामलाई चारजना मान्छे चाहिन्छ।
अब यहाँ तपाईँको कहाँ छाता अस्ति अस्ति फोटै आएको छ।
हजुर,
अरू देशको प्राइम मिनिस्टरहरू, प्रेसिडेन्टहरूलाई चाहिँ उनीहरू आफ्नै छाता ओढ्छन्, चाहे हेलिकप्टरबाट निस्किने होस्, चाहे चाहिँ अलिकति सर्ट छोटो दूरीकै बाटो भए पनि उनीहरू त्यो एउटा यो हाम्रो सभ्यता चाहिँ विश्व समक्ष जान्छ भनेर उनीहरू सिरियस हुन्छ। तर हाम्रो देशमा चाहिँ छाता ओढेर विश्व हँसाइदिन्छन् तपाईँको, होइन ओढ्नु राम्रो पानी पर्दा, तर अर्को मान्छे खोजिदिन्छन् कि
त्यो मात्र हो र छाता उडाउने मान्छे त हामीले देख्यौँ, होइन?
के हो?
छाता उडाउने मान्छे यहाँ विश्वका चाहिँ कुनै पनि नेताहरू, राम्रा विद्वान नेताहरूले त आफै छाता उडाएर हिँड्छन्, होइन?
देखियो त्यो हो, गर्छन्, आफै गर्छन्।
सबै कुरा आफ्नो काम आफै गरेर हिँड्छन्। यहाँ चाहिँ आफ्नो काम आफू होइन, विदेशमा चाहिँ आफ्नो काम आफै गरौँ भन्ने भावना छ र गर्छन् पनि, त्यो ट्रेन्ड छ।
ए
यहाँ चाहिँ नि आफ्नो काम अरूले गर्ने, हाकिम साहबले सही गर्ने, अनि त्यो लगेर अर्को ठाउँमा दर्ता गर्नुपर्ने, अनि अर्को ठाउँमा लगेर छाप लाउनु पर्ने।
आफ्नो काम अरूलाई गराउने, मालिक बनेर खाने मात्रै रहेछ यहाँ।
त्यो तिनटै काम हाकिमले ठ्याङ ठ्याङ पार्दै भएन।
त्यही त हो हो।
एउटै काममा चारजना मान्छे किन चाहियो? अनि हामी पनि चारतिर घुम्नु पर्यो, चारजना मान्छे पनि राख्नु पर्यो भन्दाखेरि त सबैको टाइम बर्बाद भयो नि त, देशको सम्पत्ति नोक्सान भयो।
अर्को तपाईँहरूले त धेरै बुझ्नु भएको छ। अर्को कुरो, महँगा महँगा सोफा विश्वमा मैले त्यस्तो कुनै ठुल्ठुला सरकारी कार्यालयहरूमा पनि देखिनँ। पहिले दबाल सोफाहरू राखेको हुन्छ हाम्रो हाकिमको अगाडि, कार्पेट त्यही प्रकारको राखेको हुन्छ। तर विदेशतिर त एकले अर्को मान्छेलाई देख्छ को कहाँ के कसरी बसिरहेको, त्यो पारदर्शिता। एउटा कुर्सी हुन्छ, टेबल पनि ठुलो हुँदैन, सानो टेबल हुन्छ, एउटा ल्यापटप, त्यसैले विश्व चलाइरहेछ त उसले। यहाँ चाहिँ के हो यो
यस्तो हो। अब हाम्रो चाहिँ के छ भने अलिकति देखाउने मात्र बढी भयो, होइन, गर्ने होइन, नजाने पनि केही पनि छैन,
देखाउने है? अनि त्यो सोफामा गएर मान्छे बसेर यसरी खुट्टा हल्लाएर गफ गरिरहने फेरि यो पार्टीले।
अनि जानेको पनि केही छैन फेरि, होइन? अब हामी यहाँका हाकिमहरूसँग कुरा गऱ्यौँ भने सारा संसारको उहाँले जानेको छ, देखाइन्छ, जानिन्छ, बुझाइन्छ, गर्नु फेरि जाने पनि छैन फेरि,
हाम्रो यहाँको हाकिमले चाहिँ पहिला सर्व भएर अलिकति प्रमोसन भएर गयो भने पहिला उसले पहिला सोफा हेर्छ के, अनि त्यो आफ्नो कोठालाई डेकोरेसन गर्ने कुरो हेर्छ, फ्यान हेर्ला, अनि किटली सिटली यताउता जग सग थर्मसहरू।
होइन? उहाँहरूले त्यसरी त्यो सबै कुरा हेरेको एकदम राम्रो, उहाँहरू सभ्य हुनु खोज्नुभयो, उहाँहरूले चाहिँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु खोज्नुभयो र उहाँहरूले के सोच्नु पर्यो भने यो अफिस भनेको मेरो घर हो, होइन त? यो म जनताको सम्पत्तिमा बसिरहेको छु, यो जनताको घर हो, म जनताको सेवक हुँ।
ए।
त्यही भएर मेरो कोठा मात्र होइन, मेरो अफिस सम्पूर्ण चाहिँ टिप टप टु टिप भन्छ नि, होइन, टप टु बटम चाहिँ एकदम क्लियर हुनु पर्यो र क्रिस्टल क्लिन भन्छ, क्लिन, सबैको काम एकदम क्लिन हुनु पर्यो। हाकिम साहबले सबैलाई निगरानी गर्न सक्नु पर्यो। जसरी घरमा बाउले चाहिँ सबैलाई निगरानी गरे हुन्छ नि त, अब बाउ हुने निगरानी गर्न नसके त अब कोही जडिया निस्किन्छन्, कोही ड्रग्स निस्किन्छ। त्यस्तै पनि अफिसमा यो घुस्या सुस्या निस्किया त्यसो गरेर होला उहाँहरूको निगरानी नपुगेर जस्तो लाग्छ।
हुन्छ ल पुरुषोत्तमजी, एकदम तपाईँसँग आज राष्ट्रिय हितमा कुरा भएको छ। विदेशमा तपाईँहरूले काम गर्दा हासिल गरेका अनुभवलाई नेपालमा चाहिँ उपयोग र उपभोग गर्न पाइयो भने त्यो पनि राष्ट्रिय हित हुन्छ भन्ने विषयमा हामीले बहस गरेका छौँ। र नेपालको राजनैतिक प्रणाली चाहिँ यतिसम्म तल्लो स्तरमा नझर्दियो भने जनतालाई शान्ति हुन्थ्यो र अझै पनि हामी निराशाजनक अवस्थामा छैनौँ भन्ने पनि बहस भएको छ। यहाँको अनुभव हाम्रो नेपालको यो विकासका लागि पनि सधैँ साझेदार बन्नुहोस्। हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। अब हजुरले पनि मलाई यो चाहिँ हजुरको स्टुडियोमा यसरी मेरो चाहिँ नि दुईटा शब्द बोल्न दिनुभएकोमा मलाई साह्रै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
मेरो विचारले अब यहाँको टिमलाई र यहाँलाई पनि धेरै धेरै शुभकामना।
Thank you very much.
Thank you हजुर।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। मैले कार्यक्रमको सुरुवातमा पनि भन्ने गरेको छु, अब हिजोका जस्ता बहसहरू सायद अहिले हुँदैन। हामी धेरै कुरा गरेर पनि समय बर्बादीतिर जान चाहन्नौँ। मुलुक सङ्घीयतामा गएको छ, स्थानीय निकायका जनताहरू सङ्घीयतामा जाने बित्तिकै साँच्चै अब सिंहदरबार गाउँ गाउँ आयो भनेर ठुलो आशाले बसेका थिए, तर सिंह गाउँ पसेको जस्तो नहोस्, हामी यो चाहन्छौँ। सिंहदरबारका कानुनहरू, सुशासनहरू, सामाजिक न्यायहरू, सामाजिक सिद्धान्तहरू त्यहाँ पालना हुन् भन्ने जनताको चाहना छ, त्यो पुरा होस्। त्यसैले हामी अन्तिममा के भन्न चाहन्छौँ भनेदेखि जो जसरी जहाँ अहिले बसिरहनु भएको छ, यहाँहरू सबैले राष्ट्र निर्माणका लागि सबैले एकजुट भएर सधैँ नेताहरूलाई मात्रै भन्दा पनि यो देशमा कुनै दिन, यो देशमा बुद्ध जन्मेको देश हो, त्यसैले त्यत्रो द्वन्द्वबाट पनि हामी शान्ति कायम गर्न सफल भयौँ। यही शान्ति सँगसँगै अबको आवश्यकता विकास होस्। पुनः आजको कार्यक्रममा अतिथिको रूपमा आइदिनु भएकोमा पुरुषोत्तम सुवेदीज्यू अधिवक्ता हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिँदै लाखौँ दर्शक अहिले यो कार्यक्रम यहाँहरूले मन पराएर हेरिरहनु भएको छ, यहाँहरूलाई पनि मुरी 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 धन्यवाद दिँदै अर्को हप्ता हामी फेरि बहस गर्नेछौँ। आज कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते, बाई।